नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा जित हारको उद्देश्य राखेर खेलिने खेल नियन्त्रणमा सुरक्षा निकायले कठोर नीति अपनाएको छ। चाडबाड केन्द्रित विशेष सुरक्षा योजनालाई थप कडाइका साथ लागू गर्दै प्रहरीले तिहारमा खेलिने जुवा, तास, लङ्गुर बुर्जा लगायतका गतिविधिले समाजमा विकृति फैलने, आर्थिक विचलन हुने र समाजमा आपराधिक क्रियाकलापलाई बढावा दिने भएकाले यस्ता गतिविधि नियन्त्रणमा सूक्ष्म निगरानी थालेको जनाएको छ। शान्ति, सुरक्षा, समृद्धि र आपसी सद्भावका साथ मनाइने तिहारलाई अपराध रहित बनाउन घर वरपर कुनै अवाञ्छित गतिविधि देखिएमा तत्कालै प्रहरीलाई सूचना दिएर सहयोग गर्न आग्रह गर्दै नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले विकृतिपूर्ण गतिविधिमा प्रहरी कठोर हुने चेतावनी दिनुभयो। दशैंको सुरक्षा योजनाले आपराधिक घटना न्यूनीकरण भएको जिकिर गर्दै उहाँले त्यसलाई ध्यानमा राखेर पटाका र जुवा तास तथा अन्य विकृति रोक्ने योजना बनाएको र सुरक्षाकर्मीलाई उच्च सतर्कतामा रहन निर्देशन दिइसकेको उल्लेख गर्नुभयो। यसपटक यही कार्तिक दोस्रो हप्ता तिहार परेको छ। कार्तिक 12 गते भाइटिका परेको छ। यो अवधिमा सवारी साधनमा हुने अवरोधलाई समेत ध्यानमा राखेर आवागमन सहज बनाउने प्रहरीले ध्यान केन्द्रित गरेको छ। सुरक्षा अधिकारीका अनुसार विगतको भन्दा यसपालिको दशैं सुरक्षाका दृष्टिले अहिलेसम्मकै उत्कृष्ट भएको छ। दशैंका बेला ठूला दुर्घटना हुन पाएनन्। यसपटकको दशैं घटनारहित भन्दा पनि हुन्छ, छिटफुट घटना भए पनि अप्रिय नभएको प्रहरीले जनाएको छ। जितहारका उद्देश्यले हुने कुनै पनि अस्वस्थ प्रतिस्पर्धात्मक गतिविधिमा रोक लगाउने उल्लेख गर्दै बोगटीले थप्नुभयो, पटाका रहित तिहार बनाउन हामी सबै जुटौँ। प्रहरीले मात्रै सबै सुरक्षा दिन सक्दैन। भर्खरै मात्र काठमाडौँका विभिन्न ठाउँमा रु 23 लाख नगदसहित 29 जना जुवाडे पक्राउ गरिएको छ। त्यसैगरी उपत्यका बाहिरका विभिन्न जिल्लाहरूमा पनि प्रहरीले जुवा तास नियन्त्रणका गतिविधि अगाडि बढाइरहेको उहाँले जानकारी दिनुभयो। चाडबाडमा हुने सामाजिक विकृति विसङ्गतिसँगै प्रविधिको माध्यमबाट हुने अपराध, अस्वाभाविक बैंकिङ गतिविधिको पनि निगरानी भइरहेको प्रहरीले जनाएको छ। प्रहरी नायब उपरीक्षक बोगटीले भन्नुभयो, दशैंमा भन्दा तिहारमा सुरक्षा अझ कडा हुन्छ। घर छाड्नुभयो भने तपाईँ प्रहरीलाई खबर गर्नुहोस्, तपाईँको घरको सुरक्षा प्रहरीले गर्नेछ। अपराधरहित तिहार मनाउन आम नागरिक आआफ्नो स्थानमा सचेत हुनुपर्छ। प्रहरी प्रधान कार्यालयका अनुसार राजधानीबाट भित्रनी र बाहिरिने नाकाहरूमा जाँच चौकीलाई अनुगमनमा कडाई गर्न निर्देशन दिइएको छ। मोटरसाइकल गस्ती र सादा पोसाकमा प्रहरीले नियमित निगरानी गरिरहेको जनाइएको छ। मादक पदार्थ सेवन गरेर सवारी चलाउने, लेन मिच्ने र शङ्कास्पद गतिविधि हुने सम्भावित क्षेत्रमा ट्राफिक प्रहरीको सक्रियता बढाइएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक रविराज पौडेलले बताउनुभयो। मुख्य गरी दशैं तिहारको बेलामा जुवा, तास, मापसे, पटाका उच्छृङ्खल रूपमा मनाइने, देउसी भैलो र झैझगडा जस्ता अपराध हुने गरेको छ। सांस्कृतिक परम्परा अनुसार चाडबाड मनाउन आग्रह गर्दै महानगरीय अपराध नियन्त्रण महाशाखाका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक सहकुल बहादुर थापाले अपराधरहित तिहार मनाउनका लागि प्रहरीको प्रयास जारी रहेको र घटना भइहालेमा तत्कालै कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाउनुभयो।